So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। After long time I'm back with new video साथीहरू होइन। तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला हामी कहाँ जाँदैछौँ भनेर। सो गाइज, हामी चाहिँ जाँदैछौँ काठमाडौँ। अहिले चाहिँ मैले चाहिँ भोलि बिहान जाने हो। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरेको गाइज, होमवर्क सिकाइरहेको थिएँ म, यसो भ्लग स्टार्ट गरिदिउँ न भनेर गरिदिएको। हेर्नु न यस्तो गराउँछ ओछ्यान, यस्तो मजाले पट्याएर राखेको हुन्छ, यस्तो हेर्नु न, यस्तो गरिदिन्छ मलाई त। सो त्यही नै हो गाइज होइन। अब तपाईँहरूले थम्बनेल त देख्नु भइसक्यो होला काठमाडौँ जान्छ कि जाँदैन भनेर। यसको कुरा नपत्याउनु गाइज, यो जस्तो फटा मान्छे कोही छैन। अनि त्यही नै हो गाइज, अब हामी के के गर्छौँ तपाईँहरू हेर्नु होला। आज चाहिँ हामी कहाँ स्टे गर्छौँ भन्दा दिदी घर गएर स्टे गर्छु। त्यसपछि भोलि I think भोलि चाहिँ होइन, भोलि चाहिँ हामी जाने हो बिहान। अनि भोलि त्यहाँ एक दिन गएर स्टे गर्छु। पर्सि चाहिँ अनि गर्छ फुपू अनि त्यसपछि भेनाजु म एयरपोर्टमा पिकअप गर्न जाँदैछु। त्यही नै हो गाइज, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने आशाका साथ म अहिले यहीँ बन्द हुन चाहन्छु। भोलि बिहान भ्लग बनाउन सक्छु, बनाउन सक्दैन, अनि बाटोतिरको बनाउँछु होला। त्यही भएर अहिले स्टार्ट गरेको गाइज होइन गाइज। ल ल गाइज, अहिले चाहिँ यहाँ खाजा खान रोकेको छ। अब एकछिन खाजा साजा खाएर जान्छु, पुग्न लागिसक्यो हामी।
फोन पनि त्यस्तै आउँछ।
ल गाइज, अहिले चाहिँ हामी यहाँ आइपुग्यो।
गरे अब।
ल गाइज, अब चाहिँ एक घन्टामा चाहिँ पुग्छ होला नि, पुग्छ
दुईपल्ट फोन गरेपछि त्यो महाजनले ठिकमाजनले तिमी लबरो
कसलाई?
कुरा त।
अब चाहिँ एक घन्टामा पुग्छ गाइज। अब हामी गाइज काठमाडौँ आइसक्यो हामी। अनि अब खानासाना खाएर सुतेको गाइज, यस्तो निन्द्रा लागेको। अब एकछिनमा अब जानु पऱ्यो। अहिले चाहिँ काठमाडौँ आइपुगिसक्यो हामी। अब फुल किन्न जानु पऱ्यो भोलि बुके। भानाजु र फुपूलाई बुके किन्न जाने, किनभने एयरपोर्टमा पनि महँगै हुन्छ नि त, त्यही भएर आज बुके किन्यो भने भोलि बिहानै जानु छ एयरपोर्ट, बिहान 7-8 बजे, त्यही गरेर जान्छु गाइज। अहिले चाहिँ ल गाइज हामी बुके किन्न गएँ। ल गाइज, अहिले चाहिँ हामी यहाँ बसन्तपुर आइपुग्यो। बसन्तपुर त्यही त हराएर यार, अट्दैन कि त्यो कस्तो त्यो चाहिँ यसमा राख्नु पक पक
यहाँ अट्दैन। बोकेर हिँड्ने अब।
अटिहाल्छ नि यार।
यसो भन त्यसो भए।
यस्तो फोहोर भयो मेरो पोछा आमा।
हेर त भाइ,
ल गाइज, अहिले चाहिँ हामी बसन्तपुर आइसकेको छ।
देख्छौ तिमीले?
यता आइज यता ल, मलाई लाज लागिरह्यो यार भिडियो बनाउने यार।
ए मिला
गाइज अहिले चाहिँ हामी बुके खोज्दा खोज्दा झ्याउ लागिसक्यो। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि अहिले चाहिँ स्वयम्भू आइपुग्यो। स्वयम्भू बुके त त्यस्तै 15-20वटा पसलमा गयो होला, तर त्यो भेलभेटको बुके पाएन। त्यही कारणले सानी खोज्न गएको त्यहाँ माथि चाहिँ त्यो भेलभेटको बुके पाउँछ भनेर। हेर्नु यहाँ छ हामी स्वयम्भूमा गाइज, स्वयम्भू। ल गाइज, अब चाहिँ एयरपोर्ट जान लाग्यो हामी। एयरपोर्ट होइन होटेल जान लाग्यो। यतै ल गयो। ल भेनाजु, लु लसो लसो ल ल गयो।
गएर
लु तपाईँ अगाडि बस्नुभयो।
के त बस्ने?
तँ बस्ने।
ए ल गयो।
भिनाजु बाई बाई, दिदी बाई। उयो उसी चलाउनु यता पनि ल्याइदिउँ ल त।
ल गाइज, अहिले चाहिँ होटल पनि बुक गरेर अब एयरपोर्ट जान लाग्यो हामी। एयरपोर्ट
ल भाइ,
एयरपोर्ट हजुर।
अब लेडी चले
पशुपति मन्दिर यहाँ हो।
उता त बल्ल पो झरेको।
ल गाइज, अहिले चाहिँ हामी एयरपोर्ट आइपुग्यो। एयरपोर्ट आइसक्यो हामी अहिले।
ल गाइज, अहिले चाहिँ हामी खता किन्न जान लागेको म र मम्मी चाहिँ। अनि त्यहाँबाट सानी चाहिँ त्यहाँ टिकट काटिरहेको छ भित्रको। अहिले म र मम्मी चाहिँ खता किन्न, होइन त मम्मी? कसो?
हो।
यहाँ यो चाहिँ खास गरी भेनाजुको लागि हो, दिपेश भेनाजु। लोद लाज लाग्यो त मलाई नि, लाज लाज लागिरहेको के हो।
लाल लाएर।
सानी गाइज, अहिले चाहिँ हामी वेटिङमा हो, हामी वेटिङमा। गाइज, अहिले चाहिँ हामी वेटिङमै हो। सो गाइज, अहिले चाहिँ हामी वेटिङमै हो। अझै टाइम लाग्छ, कति टाइम लाग्छ भने? अझै आधा घन्टा 1 घन्टा लाग्छ। त्यो समयमा हामी चाहिँ टक्क फोटोसोटो खिच्छु।
त्यो छोड्ने एकचोटि म टिकटक।
यहाँ चाहिँ बरु लाज नलाग्ने कि त्यहाँ अब अलिक बिचमा थियो नि त, त्यहाँ अलिक बिचमा थियो, त्यहाँ लाज लागेर हामी यहाँ आएको गाइज। अहिले चाहिँ के रातो दिनु न, रातो चाहिँ। गाइज, कुरेको 1 घन्टा भइसक्यो। हो क्या हिमन? कुरेको 1 घन्टा भयो गाइज, हामी 1 घन्टा। ल पुग्यो एयरपोर्टमा, बल्ल प्लेन चढ्यो। ल गाइज, कुर्दा कुर्दा हामीलाई भइसक्यो। यता हाम्रो भेनाजुको साथी नै आउनुभयो। भेनाजुको साथी। कति घन्टा कुऱ्यो हामी?
2 घन्टा भइसक्यो।
2 घन्टा भइसक्यो गाइज, कुर्दा कुर्दा। 2 घन्टा मात्रै हो र?
9 बजे।
कति बज्यो?
10, 11, 3 घन्टा भइसक्यो।
गाइज, कुर्दा कुर्दा 3 घन्टा भइसक्यो। 8-9 बजे आएर बसेको गाइज, 11:30 भइसक्यो, अहिलेसम्म आउनु भएन। ल गाइज, अहिले चाहिँ आउन लाग्नुभयो अरे। ल 4 घन्टापछि बल्ल, 4 घन्टा वेटिङ गरेँ कसरी
बाहिर निस्कियो त्यो हाल के अरे ट्रली बोकिदिनु भइसक्यो।
ए भइसक्यो। ल welcome भेनाजु। ए यता त्यो त सानो ल अन भएन एकछिन। यो भन्दै जाऊँ, यो नि अलि अगाडि जाउँ न, अगाडि। सरी, अलि अगाडि आउनु। ल आउनु यता अलि अगाडिपट्टि आउनु। ल ल लु ल अलि अगाडि गएर फोटो यता आउनु त। पन म अहिले लगाइदिन्छु। आउनु आउनु अगाडि। सन्चै हुनुहुन्छ? अँ हो नि, सन्चै।
हामी अघि नै आउनु लाग्यो, ढिलो आइदियो नि एयरपोर्टमा।
ए हामी त 4 घन्टा कुऱ्यो है, 4 घन्टा जति कुऱ्यो। सन्चै हुनुहुन्छ? ए पनि यहाँ बाहिर लगाइदिन्छु नि। बाहिर बाहिर। ए हामी त 4 घन्टा कुऱ्यो, 8 बजे नै।
म कति म एयरपोर्टमा उहाँले दुबईको एयरपोर्टमा 12 बजी छिरेको, त्यसपछि 12 बजी 5 बजी निकाल्यो, 5 बजी त बल्ल प्लेनमा चढेको, 6:30 बजीतिर नै उडेको।
12। एक Welcome छ नेपालमा आज।
के गर्नु अब?
यहाँ चाहिँ फोटो खिच्यौँ न है बरु सबैजना। अलि यता चाहिँ, अलि यता। ए हस् हस्। ए मलाई चाहिँ उहाँ होइन, जाम हुन्छ अलि अगाडि, उता अगाडि, अलि उता अगाडि हुन्छ।
नेपालको बाटो फाल्टो न फाल्टो।
यस्तै हो नेपालको बाटो। अनि ठ्याक्कै कति भयो अरे तपाईँ अन्त?
म गएको लगभग 3 वर्ष भयो।
3 वर्ष भयो।
यहाँ अन्त त भइ रमाइलो आनन्द हो।
उतै रमाइलो।
आनन्द।
ल हिँडौँ हिँडौँ।
आमा बुढाहरू त आइदिया गर्नु म सक्दिनँ।
ल हिँड्नु।
मेरो त नखिच्नु न हो।
होइन, तपाईँको झन् खिच्नुपर्छ यहाँ। ल हिँड्नु।
बाबु आउने गर्नु बुढो म
कपडा ठुल्ठुलो लाएर, कपडा ठुल्ठुलो लाएर।
त्यो फाइल मैले समातेँ पनि झर्दैन बाबु, अगाडि फाइल झर्दैन।
ए ल गाइज, फाइनली आइपुग्यो। अब चाहिँ भ्यानमा चढेर जान्छ हामी होटलमा।
पाँचजना अट्छ त्यसमा, तिनजना मात्र अट्छ त्यसमा त।
अलिकति उता त।